नैनों वाला, जिसकी दीवानी ब्रिज की हर बाला, वो किसना है, वो किसना है, वो किसना है, वो किसना।
जय श्री कृष्ण साथीहरू, सो कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, कृष्ण जन्माष्टमीको पावन अवसरमा गुलरिया स्थित रुक्मणी राधाकृष्ण मन्दिरदेखि आज हुन गइराखेको छ नगर परिक्रमा। सो जाम हामी आज त्यो नगर परिक्रमा शोभायात्रामा सहभागी बनौँ।
सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो हो गुलरिया वार्ड नम्बर 6 स्थित रुक्मणी राधाकृष्ण मन्दिर। सो जाम हामी भित्र सर्वप्रथम प्रभुको दर्शन गरौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो हो राधाकृष्णको मूरत, जुन एकदमै रमणीय दृश्य रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। जय श्री राधे कृष्ण।
सो फाइनली साथीहरू, अहिले म आइसकेको छु मन्दिर परिसरभित्र। यो पालि पनि कृष्ण जन्माष्टमीको पावन अवसरमा शोभा यात्रा हुन गइराखेको छ, त्यसमा हामी सहभागी हुनको लागि आइसकेका छौँ। गत वर्ष म चाहिँ कुर्ता दौरामा आएको थिएँ, मस्त च्याट्ट, तर यो पालि अब कपाल छैन, त्यसै कारण त्यो लगाएर आएको छुइनँ। सिम्पल प्रभुको भक्तिमा आइपुगेको छु। सो आउनुहोस् सबैजना फटाफट हामी नगर परिक्रमामा सहभागी बनौँ। मानिसहरू तपाईँले हेर्न सक्नुहुन्छ कृष्ण जन्माष्टमीको पावन अवसरमा गुलरिया स्थित रुक्मणी राधाकृष्ण मन्दिरदेखि रथयात्रा सुरु भइसकेको छ, जसमा भक्तजनहरू उपस्थित भई यस शोभायात्रालाई भक्तिमय बनाइदिनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ गत वर्ष हामीसँग रथ थियो भने यो पालि कारलाई नै रथ बनाइएको छ। जे भए पनि एकदमै रमाइलो भइराखेको छ। सबै भक्तहरू कीर्तन गरिराखेको तपाईँले हेर्न सक्नुहुन्छ। अझै यसमा सबै भक्तहरू जोड्दै जानेछन्। सो आउनुहोस् हामी सबैजना मिलेर प्रभु श्री कृष्णको भक्तिमा रमाउने कार्य गरौँ। तपाईँले हेर्न सक्नुहुन्छ यता सबैजना भक्तजनहरू भजन कीर्तन गर्दै रमाउँदै नगर परिक्रमा गरिराखेको छन्। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ अहिले हामी गुलरियाको नगर परिक्रमा गरेर आइसकेका छौँ पुनः मन्दिरमा र तपाईँले हेर्न सक्नुहुन्छ भक्तजनहरू कस्तो भक्तिमा रमाइरहेका छन्। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अहिले प्रसाद वितरण हुने कार्यक्रम भइराखेको छ।
दाइ ल, बिग फ्यान दाइ ल, भाइसँग हात मिलाउन हात मिलाउन।
Thank you, thank you. Finally साथीहरू, आज प्रभुले मेरो मन पनि खुसी गरिदिनु भएको छ। यो रथयात्रामा घुम्दै गर्दा 5-7 जना केटाकेटीहरू आएको थिए, बिग फ्यान भन्दै आयो, मैले तपाईँको च्यानल सब्सक्राइब गरेको छु, एकदमै खुसी लाग्यो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, म जस्तोलाई पनि सपोर्ट गरिराख्नु भएको छ। आशा छ तपाईँहरूले पनि अब साथ सपोर्ट गर्नुहुन्छ। सो फाइनली साथीहरू, जस्तै कि तपाईँले हेर्नुभयो कृष्ण जन्माष्टमीको पावन अवसरमा रथयात्रा गुलरिया नगर परिक्रमा भइसकेको छ र हामी पुनः मन्दिरमा आइसकेका छौँ। गत वर्ष कस्तो थियो भने रथ आएको थियो र त्यसमा राधा कृष्ण झाँकी सहितको व्यवस्था थियो भने यो पालि कारमा एउटा कृष्णजी मात्रै थिए। जे भए पनि हामी भजन कीर्तन गरेर एकदमै रमाइलो गरेका छौँ। नगर परिक्रमा समाप्त भइसकेको छ। अब यहाँ हुनेछ एकैछिनमा आरती र पुनः भजन कीर्तन। सो अब त्यो म सायद तपाईँहरूलाई देखाउन भ्याउँदैन किनभने म घर जान लाग्छु। I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भिडियो लाइक, च्यानल सब्सक्राइब गर्नु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। आजको यति नै, bye bye, take care, Radhe Radhe.